नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। स्थानीय तह निर्वाचन भएका मुलुकका चार मध्ये तीनवटा काठमाडौँ, पोखरा लेखनाथ र चितवनको भरतपुर महानगरपालिकाको मतगणना जारी छ। मतगणना भइरहेका तीनैवटा महानगरमा एमालेको अग्रता छ। पछिल्लो विवरण अनुसार चितवनको भरतपुर महानगरपालिकामा भने एमाले र माओवादी केन्द्रको मतान्तर घट्दो छ। पछिल्लो विवरण अनुसार काठमाडौँको प्रमुखमा एमालेका विद्यासुन्दर शाक्यले 44,321 मत प्राप्त गर्नुभएको छ। कंग्रेसका राजुराज जोशी 30,970 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। विवेक सिल्की रन्जु दर्शना 16,062 मतका साथ तेस्रो स्थानमा रहँदा साझा पार्टीका किशोर थापा 12,057 मतका साथ चौथो स्थानमा हुनुहुन्छ। काठमाडौँको उपमेयरमा नेपाली कंग्रेसकी हरिप्रभा खड्की श्रेष्ठ 40,105 मतका साथ शीर्ष स्थानमा हुनुहुन्छ। राप्रपाका राजाराम श्रेष्ठ 24,103 मतका साथ दोस्रो, माओवादी केन्द्रका सुशीला पौडेल 6,558 मतका साथ तेस्रो र साझा पार्टीकी निरुपमा यादव 7,790 मतका साथ चौथो स्थानमा हुनुहुन्छ। चितवनको भरतपुर नगरपालिकाको पनि मतगणना जारी रहेको छ। पछिल्लो मत परिणाम अनुसार एमालेका देवी गेवालीले अग्रता कायमै राख्नु भएको छ। यद्यपि माओवादी केन्द्रकी रेणु दाहाल र देवी गेवाली बीचको मत अन्तर भने घट्दो रहेको छ। गेवालीले 27,955 मत प्राप्त गर्दा माओवादी केन्द्रकी रेणु दाहाल 25,237 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। राप्रपाका बद्री तिमल सिन्हाको 3,414 मत रहेको छ। उपमेयरमा नेपाली कंग्रेसकी पार्वती शाह 28,606 मतका साथ शीर्ष स्थानमा हुनुहुन्छ भने एमालेकी दिव्या आचार्य 25,193 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। राप्रपाका रिना गुरुङले 3,585 मत प्राप्त गर्नुभएको छ। कास्कीको पोखरा लेखनाथ महानगरपालिकाको पछिल्लो मत परिणाम पनि हामीसँग रहेको छ। एमालेका मानबहादुर जीसी 40,616 मतका साथ अगाडि हुनुहुन्छ। कंग्रेसका रामजी कुँवर 32,322 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा एमालेकी मन्जुदेवी गुरुङ 38,590 मतका साथ शीर्ष स्थानमा रहँदा कंग्रेसकी सरस्वती गुरुङ 29,834 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। ललितपुर महानगरपालिकाको मेयरमा नेपाली कंग्रेसका चिरीबाबु महर्जन विजयी हुनुभएको छ। एमालेका हरिकृष्ण व्यञ्जनकारलाई 326 मतले हराउँदै महर्जन मेयरमा निर्वाचित हुनुभएको हो। चार महानगर मध्ये ललितपुर नतिजा सार्वजनिक हुने पहिलो महानगर हो। महर्जनले 24,642 र व्यञ्जनकारले 24,316 मत प्राप्त गर्नुभयो। साझा पार्टीका रमेश महर्जनले 13,458 मत प्राप्त गरी तेस्रो स्थानमा रहनुभयो। महानगरको उपमेयरमा पनि कंग्रेसले नै जित हात पारेको छ। कंग्रेसकी गीता सत्याल 19,819 मतका साथ विजय हुनुभयो। निकटतम प्रतिद्वन्दी साझा पार्टीकी शोभा शाक्यले 14,240 मत प्राप्त गर्नुभयो। राप्रपाका बाबुकाजी महर्जनले 10,540 मत प्राप्त गर्नुभएको छ। दोलखाको मेलुङ गाउँपालिकाको मतगणना जारी छ। पछिल्लो मतगणना अनुसार एमालेका अध्यक्ष र उपाध्यक्षका दुवै उम्मेद्वारले अग्रता लिएका छन्। अध्यक्षमा एमालेका नरबहादुर श्रेष्ठले 1876 मत प्राप्त गर्दा कंग्रेसका बर्मा लामाले 1500 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्षमा एमालेकै कल्पना भण्डारी 2258 मतका साथ शीर्ष स्थानमा रहँदा माओवादी केन्द्रका कृष्णबहादुर कार्कीले 1542 मत प्राप्त गर्नुभएको छ। वैशाख 31 गतिको निर्वाचन अघि दलहरूबीच भएको झडपका क्रममा प्रहरीले चलाएको गोली लागि एकजनाको मृत्यु भएपछि सो गाउँपालिकाको निर्वाचन स्थगित भएको थियो। स्थगित निर्वाचन आइतबार भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय जनता पार्टी नेपालमा दोस्रो चरणको निर्वाचनमा सहभागी हुनुपर्ने मत बलियो बन्दै गएको छ। तराई मधेसमा स्थानीय तहको संख्या थप्ने निर्णयको स्वागत गर्दै राजपाका शीर्ष नेताले सरकारले ठोस वातावरण बनाएको खण्डमा निर्वाचनमा जाने विकल्पमा तयार रहेको बताएका हुन्। अध्यक्ष मण्डलका अध्यक्ष महेन्द्र राय यादवले राजनैतिक समझदारी बनेको खण्डमा निर्वाचनमा जान आफूहरूलाई कुनै समस्या नरहेको भन्दै त्यसका लागि सरकारले ठोस वातावरण बनाउनु पर्ने बताउनुभयो। स्थानीय तहको संख्या थप्ने लगायतका सरकारको पछिल्लो निर्णय स्वागत योग्य रहेको बताउँदै यादवले त्यसमा राजनैतिक सहमति जुटे निर्वाचनको वातावरण बन्ने उल्लेख गर्नुभयो। उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम र विजय कुमार गच्छेदारको नेपाल लोकतान्त्रिक फोरमले निर्वाचनबाटै राजनैतिक एजेन्डा स्थापित गर्नुपर्ने भन्दै चुनावमा आउन आग्रह गरेपछि राजपालाई दोस्रो चरणको निर्वाचनमा सहभागी हुन दबाव थपिएको हो। प्राप्त उपलब्धिलाई स्वीकार गर्दै निर्वाचन मार्फत राजनैतिक एजेन्डा तय गर्नुपर्ने भन्दै केशव झा लगायतका दोस्रो तहका नेताहरूले शीर्ष नेतामाथि दबाव बढाएका छन्। नेता झाका अनुसार तत्काल संविधान संशोधन पारित हुने अवस्था नरहेको भन्दै राजनैतिक निकासका लागि सरकारले वातावरण बनाए आफूहरू दोस्रो चरणको निर्वाचनमा सहभागी हुने बताउँदै आउनु भएको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भेगमा आंशिक बदली भई पूर्वी क्षेत्रमा अपराह्नपछि वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी भेगका एक दुई स्थानमा समेत वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 27 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।